बालेनको यो गाड्छु भन्ने कुरालाई तपाईँको जवाफ दिनु पर्यो नि त। मैले उसले गाड्छु मात्रै भनेछ नि त, उसलाई खाडल खनेर घोप्टो पारेर त्यसको बुढी औँला बाँधेर घोप्टो पारेर झुन्डाएर गाड्छौँ हामी जिउँदै।
बालेनलाई
नमस्ते तपाईहरु सबैजनालाई। काठमाडौँका मेयर बालेन शाहलाई जिउँदै गाड्छु, त्यो पनि उल्टो पारेर गाड्छु भन्ने यी युवा, म उहाँलाई के भन्न चाहन्छु भने काठमाडौँ अहिले जुन छ नि, काठमाडौँमा जे जे परिवर्तन भएको छन्, काठमाडौँमा जे जे विकासका कामहरू भएको छन्, हेर्दाखेरि अहिले सम्भवतः केही ठाउँहरू हामी विदेशको जस्तो फिल गर्न सक्छौँ काठमाडौँमा हिँड्दाखेरि, घुम्दाखेरि, र मजा आउँछ। पहिलाको जुन काठमाडौँ र अहिलेको काठमाडौँ बालेन आइसके पछाडि बालेन सिटी भनेर पनि परिचित भइरहेको छ अहिले पछिल्लो समयमा काठमाडौँ। र त्यो परिवर्तन बालेन नआएको भए सम्भवतः सम्भव थिएन होला। अहिले जुन यो युवा अथवा यो दाइले बालेनलाई जिउँदै गाड्छु भनेका छन् नि, यो मान्छे चाहिँ कस्तो खालको मान्छे रहेछ भन्दाखेरि नेताहरूको झोले। हुन त यो मान्छे राजावादी होला अथवा जुनसुकै वादी होला, त्योसँग फरक परेन, तर एउटा राम्रो काम गरिरहेको मेयरलाई यसरी जिउँदै गाड्छु भन्दाखेरि यिनी कसै न कसैको झोले हुन्, कोही न कोही बाट परिचालित व्यक्ति हुन् भनेर हामी दावाका साथ भन्न सक्छौँ। किनभनेदेखि बालेनले एउटा आक्रोशपूर्वक टुकुचामा गाड्छु भन्दाखेरि बालेनलाई, म चाहिँ बालेनलाई उल्टो जिउँदै गाड्छु भन्ने यहाँसम्मको अभिव्यक्ति दिइराख्दाखेरि यिनी कोबाट परिचालित छन्, कसरी परिचालित छन्, कुन नेताको झोला बोकेर हिँडिरहेछन् भन्ने कुरा हामी प्रष्टै हुन्छौँ क्या। बालेनले पछिल्लो समयमा गरेका केही कुराहरू अलिकति अशोभनीय होला, उनले लेखेका स्ट्याटसहरू अलिकति अपाच्य भयो होला, तर व्यक्ति हो जो पनि एउटा फ्रस्ट्रेसनमा जान्छ। अति भइसके पछाडि व्यक्तिले मुख छाड्छ, उसको आवेग प्रस्तुत गर्छ, अपाच्य शब्दहरू पनि प्रयोग गर्न पुग्छ। तर बालेनले जति पनि स्ट्याटसहरू लेखेका छन् त्यो उनको एउटा आवेग हो। त्यतिसम्म सरकारले दमन गर्दाखेरि एउटा सुशासनयुक्त महानगरपालिका बनाउँछु, जिरो भ्रष्टाचार भएको महानगरपालिका बनाउँछु, अथवा आफ्नो कार्यकाल आफ्नो हातमा त्यो अधिकार भएसम्म चाहिँ म कसैलाई पनि भ्रष्टाचार गर्न दिन्न र भ्रष्ट कर्मचारीहरू पनि महानगरपालिकामा आउन दिन्न भनेर बालेनले ठम्याइ गरिराख्दाखेरि सरकारले दमन गर्दा महानगरपालिकाका प्रमुख बालेन शाहले भनेका कुराहरू नमानिदिँदा उल्टो बालेन शाहलाई चाहिँ आरोप प्रत्यारोप लगाएर उनलाई नै दोषी देखाउन खोज्दाखेरि बालेनले उनका कर्मचारीहरूले महिनौसम्म तलब नपाउँदाखेरि चाहिँ बालेनले एकदमै धेरै आवेगमा आएर लेखेको शब्दलाई ठ्याक्कै उल्टो पारेर बालेनलाई नै उल्टो जिउँदो गाड्छु भनेपछि यो व्यक्तिलाई म के भन्न चाहन्छु भने तपाईँ एउटा देशको विकास नचाहने, ठुला नेताहरूको चाकडी गर्ने, झोला बोक्ने र भ्रष्टाचारमा एक नम्बर लिस्टमा पर्ने यो मान्छे हो जस्तो लाग्छ मलाई चाहिँ। किनभनेदेखि एउटा देश बनाउँछु भनेर हिँडेको युवा देशमा पनि परिवर्तन सम्भव छ, देशमा पनि केही गर्न सकिन्छ भनेर एउटा सिभिल इन्जिनियरिङ गरेका युवा देशभित्रै बसेर काठमाडौँ महानगरपालिकालाई हाँकिरहेका युवालाई जिउँदै गाड्छु भन्ने एउटा युवा भएर युवाको सपोर्ट नगरेर 80-85 वर्ष पुगेका, 70-75 वर्ष पुगेका बुढा नेताहरूको सपोर्ट गरेर नेताहरूलाई बढावा दिने यी युवालाई देशद्रोही भन्दा पनि खासै फरक नपर्ला। किनभनेदेखि एउटा युवाले बालेनले कतिको राम्रो काम गरेका छन् भन्ने त छर्लङ्गै छ नि त, हैन? होला कसैको मन दुखाएका होलान्, कसैको चाहिँ त्यहाँ घर जाँदाखेरि, कसैको जग्गा जाँदाखेरि, कसैको चाहिँ दोकान उठ्दाखेरि है, इलिगल रूपमा गरेका कामहरू राम्रो नहुँदाखेरि त्यो प्रभाव पर्नु ठिकै पनि हो। तर बालेनले गरेका समग्र कामहरू त राम्रो छ नि त, सबैको हित योग्य छ, बालेनले गरेका कामहरू प्रशंसनीय योग्य छ। त्यही बालेनलाई जिउँदै गाड्छु भन्दाखेरि चाहिँ कतिको शोभनीय हुन्छ, कतिको चाहिँ देशप्रति लोयल छ अथवा देशलाई माया गर्छ, देशमा राम्रो काम गर्ने व्यक्तिहरूलाई कतिको सपोर्ट गर्छ भन्ने कुरा त छर्लङ्ग छ नि। म चाहिँ यो व्यक्तिलाई के भन्न चाहन्छु भने बालेनलाई जिउँदै गाड्छु भनिराख्दाखेरि तपाईँ कसको कार्यकर्ता हो, तपाईँ कोबाट परिचालित हो भन्ने कुरा छर्लङ्गै हुन्छ। तपाईँ एउटा भ्रष्ट नेताहरूको झोला बोकेर हिँड्ने, भ्रष्ट नेताहरूको चाकडी गर्ने, भ्रष्ट नेताहरूको खातिर जे पनि गर्ने व्यक्तिलाई बालेनले गरेको कामहरू राम्रो लाग्दैन। बालेनले लिएका निर्णयहरू, बालेनले बोलेका कुराहरू राम्रो लाग्दैन कि। किनभनेदेखि भ्रष्ट नेताहरू, भ्रष्ट व्यक्तिले जस्तो भ्रष्टै व्यक्तिलाई राम्रो मान्ने हो नि त। बालेन जस्तो शुद्ध व्यक्तिलाई त राम्रो मान्दैन। त्यो भएको कारणले गर्दाखेरि यो मान्छे चाहिँ एकदमै भ्रष्ट, देशद्रोही, राम्रो काम गर्ने युवालाई सपोर्ट नगर्ने, भ्रष्ट नेताहरूको चाकरी गर्ने व्यक्ति भनेर म बुझ्छु। तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोला है त।